साथीहरू, welcome to my new vlog. स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। भगवान्को आशीर्वादले आजसम्म म पनि सन्चै छु, ठिकै छु। अनि साथीहरू, तिज लागेको छ, नारीहरूको महान चाड तिज। सहर बजार सबैतिर तिजले छोइसकेको छ। तिज नजिकै आइसकेको छ। सानो तिज त गइसक्यो, कृष्ण जन्माष्टमी गइसक्यो, अब ठुलो तिज पनि आउन लागिसकेको छ। हामी चाहिँ कहिले नाचगान गर्ने, कहिले दर खाने, यस्तै छ साथीहरू गाउँघरमा। हाम्रो गाउँघरतिर यस्तै छ। अनि साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ त नि? हजुरहरूको गाउँतिर पनि पक्कै पनि नाचगान छ, दरखाने कार्यक्रम छ, यही नै छ होला भन्ने मैले आशा गरेको छु। साथीहरू, आजको मौसम चाहिँ क्या दामी घाम लागिरहेको छ। हामी चाहिँ त्यहाँ तल पुग्ने हो। यहाँ पवित्रा दिदी पनि आउनुभएको छ, पवित्रा पाण्डे। हामी चाहिँ आज हेल्थ पोस्टमा हिँडेको दर खान। आज दरखाने कार्यक्रम छ, हामी चाहिँ दर खान जाँदैछौँ साथीहरू। यो बाटो आज चाहिँ मजाले घाम लागेको छ। दिदीले चाहिँ यहाँ छाइ छाइ लिएर आउनुभएको छ झोलामा। साथीहरू, हामी चाहिँ आइयो चौरमा, चाहिँ चौर हो, यहाँ पारि चाहिँ हेल्थ पोस्ट। हामी अब यहाँबाट जाँदैछौँ।
लाइफ राखिदिन्छौ कि लाइफ राखिदिन्छौ कि कसैलाई लाइफ राखिदिन्छौ कि लाइक राखिदिन्छौ कि लाइफ राखिदिन्छौ कि
हजुर, लाइभ हो के? लाइभ लाइभै हो, लाइभै हो के। साथीहरू, हामी चाहिँ आइयो हाम्रो हेल्थ पोस्टमा। चाहिँ हाम्रो हेल्थ पोस्ट हो। दिदी र म, अरू दिदीबहिनीहरू आइसक्नु भएको छ।
मार्छन् क्या हामीलाई।
टपरी उन्दै हुनुहुँदो रहेछ, टपरी खुट्दै
पहिलो अचार बनाउँदै।
अचार बनाउनु भएको रहेछ। नमस्ते नमस्ते सबैजनालाई नमस्ते नमस्ते। यहाँ अमृता दिदीले पिठो मुस्दै हुनुहुन्छ सेलरोटी तयार गर्नको लागि।
यो अनुहार यस्तो छ
अरू दिदी, आज के गर्ने र यस्तो तयारी?
फेरिमा। तिजको अनि दर खाने, हेल्पोस्टमा हामी सबै रमाउने भइरहेको छ।
हो, ल मुस्दै गर्नु है।
अघि नै सरले सन्चै छौ कि
ल ल ल, बनाउने त नि।
सबै छेकिदिनु पर्दैन यहाँ देखाउनु पाइए।
कस्तो दामी हो र यो च्याउ।
नमस्कार।
दिदी नमस्ते। कहाँबाट ल्याएको हिजो? कति राम्रो खुर्सानी हिजो अखबारी। ए हजुर, आएछ। अँ बजो बजो ल।
यता फेरि यस्तो चल्यो।
मोबाइल ब्यागमा छ। सरले बोलाउनु भयो। भिडियोमा यहाँ गीता दिदीले पकाएको चिया दामी पकाउनु भयो है। यहाँ सम्झना दिदीले बनाएको अचार। के जोर चाखौँ न, चाखौँ न। बाबाजीको दरबार रुँदै चलाउँला, रुँदै चलाउँला, बाबाजीको दरबार रुँदै चलाउँला। कहिले कसो बोलाएछौ भने आउँदै गरौँला, बाबाजीको दरबार आउँदै गरौँला, आउँदै गरौँला, बाबाजीको दरबार आउँदै गरौँला, आउँदै गरौँला, बाबाजीको दरबार आउँदै गरौँला।
ए सिरै लाउने शिरफुल त बाकसमा
सैमा सिरै लाउने शिरफुल त बाकसैमा झलल
जवान।
लग्यो सलाला, लाली जवान कालीले लग्यो सलाला, लाली जवान कालीले लग्यो सलाला, लाली जवान कालीले लग्यो सलाला।
यसरी माथि हात तल हात पोल्नु न अलि माथिबाट।
दिदी के खानुहुन्छ? अचार खानुहुन्छ? ल्याइदिउँ।
त्यहाँ तल बियो हालेको छ, बियोको वरिपरि घुमाउनु।
ए ल चाहिँ अचार। हाई अगाउन्जरी खानु है। पानी ल म यति पुर्याउँछु र। अचार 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 पवित्र दिदीलाई अचार।
भिडियो बनाउँछौ क्या?
अँ
अचार खाएको पनि भिडियो
अँ
तपाईँहरूको थोरै भयो, 15-12 सेकेन्ड।
अँ हो, त्यति त्यति।
राखेर।
हो सही हो। ले पछ्यौरी
पोखरी पानीमा दैन भरिन,
पोखरी पानीमा छैन बारीला।
पोखरी पानीमा दैन भरिन, पोखरी पानीमा पोखरी पानीमा दैन भरिन, पोखरी पानीमा दैन भरिन। ए मन पर्दो घरमा दिनु भएन बाबाले, मन पर्दो घरमा दिनु भएन बाबाले, याद छ मलाई। मन पर्दो घर होइन क्यारे। ए आमाले ल्याइदिएको चार मन्दिरमा पुग्यो देवी खाना मन्दिरमा पुग्यो देवी खाना मन्दिरमा पुग्यो।
पुरैको काम त्यहाँ झन्
हामीले बुहारीको फुल यहाँ जलाउनु परेको होइन।
फुल यो हामी
डिपिआर गर्न आयो नि त।
कस्तो लागिरह त सिस्टर, रमाइलो भयो?
एकदम चिसो छ।
चिसो छ। के खानुहुन्छ? सेलरोटी, लाउन सब तयारी छ।
जसले जे खाए पनि है, केहीमा कमजोरी छैन, मागी मागी खानुहोस् होइन।
दिदीलाई केही भन्ने इच्छा छ?
मलाई भन्ने इच्छा छ।
ल भन्नुहोस् त सर।
इच्छा छ के छ भने उहाँले मादल बजाउनु आएर मलाई नाकको धोको अझै पनि छ है।
भन्नुहोस् त।
अब अहिले खाना खाने एकछिन रमाइलो गर्ने हो।
ल हाम्रो बुवाले यहाँ खाना बनाउनु भएको। ह्याप्पी तिज सबैजनालाई।
हाम्रो देवरले कोक बाँडिराख्नु ह।
के अरे तारा दाइ, एउटा पापड दिनुहोस् त।
अम्बिका यता हेर। ल हजुरको पार्टीमा ह्याप्पी तिज।
Same to you.
ल
कस्तो लाग्यो तिज सिस्टर?
धेरै राम्रो लाग्यो। यस्तै गरी हाम्रो स्वास्थ्य चौकीमा पनि आएर फेरि फेरि पनि यस्तै खुसियाली मनाएर गर्न पाऊँ भन्ने धेरै आशा लाग्छ। ल बच्चाको बच्चा, ल धेरै धेरै राम्रो।
फसाइसके तिमीलाई मायालुको जालमा, फसाइसके तिमीलाई मायालुको जालमा।
खै आउनु।
फसिसके म त, म त पानी खाने न्युमा, फसिसके म त पानी खाने। चुन्नी मेरो खस्यो पोखरा फेवा तालमा, चुन्नी मेरो खस्यो पोखरा फेवा तालमा, नफसाउ है मलाई मायालुको जालमा। अर्को निकाल्नु न, अर्को भाका, अर्को भाका। टोपी खस्यो मेरो पोखरा फेवा तालमा। नफसाउ है मलाई मायालुको जालमा।
अर्को फेर्नु न।
कम भएर स्किन।
ए सानो सानो पिपलुको दुई औँलाको फेरो,
सुन न।
यो बहिनीले लाएको साडी धन परेको मेरो। ए काटेको डालीमा पानी परे।
किन बोलाउला? काटेको डालीमा
तिम्रो छुट्टै खिच्यौ त
छ कि यसैमा
छुट्टै पठाइदिनु होला कि।
पठाइदिन्छु।
सर गाउँ जाने सर।
साथीहरू, हामी चाहिँ दर खाएर अब चाहिँ घरतिर लागेको सबैजना। हेलपोस्टमा रमाइलो थियो आज। हेलपोस्टबाट घरतिर जाँदै हो। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। धेरै माया साथ सपोर्ट गरिदिनु होला सबैजनाले। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू। अर्को भिडियोमा भेटौँला फेरि। यो भिडियोमा बिदा हुन्छु। बाई बाई सबैजनालाई।